स्याङ्जाका मान्छे जाले हुन्छन् भन्ने एउटा भरम छ नि। म हजुरलाई भन्न चाहन्छु कि स्याङ्जाका मान्छे कति इमान्दार हुन्छन् भन्ने कुरा हजुरले यो भिडियोमा देख्न सक्नुहुन्छ। भिडियो सक्दो सेयर गर्नुहोला। स्याङ्जाको बाढ खोलामा बस्ने लोकबहादुर थापाज्यू जो ट्याक्सी ड्राइभर हुनुहुन्छ, उहाँले पोखरादेखि स्याङ्जा ट्याक्सी चलाउनुहुन्छ र उहाँले 4 तोला सुन ट्याक्सीमा फेला पार्नुभयो र जिल्ला प्रहरी कार्यालय स्याङ्जामा बुझाउनु भयो। साथीहरू, यो भिडियो सक्दो सेयर गर्नुहोला। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ।
गरेर हाम्रो तर्फबाट यति यो हाम्रो फुलको कथा मनैदेखि तपाईँको यो इमान्दारिता, सहिष्णुता सधैँ गरेर हो। तपाईँको कारणले अरू पनि चालकहरू र अन्य नागरिकले पनि सिक्नुहोस्। हामी मर्लानु केही पनि छैन, नाङ्गै आएको नाङ्गै जाने हो। एकदमै राम्रो काम गर्नुभएको छ, उता हेर्नुहोस्, राम्रो काम गर्नुभएको छ। तपाईँलाई फेरि पनि धेरै धन्यवाद जिल्ला प्रहरी कार्यालय स्याङ्जा। म्यामलाई पनि म पुरस्कार चाहिँ म भन्दा पनि म्यामलाई चाहिँ टिका लाउनु मिल्छ म्याम? हजुर लाउनु मिल्छ। खै एउटा फुल, अर्को फुल, एउटा सिङ्गल फुल।
खाजा छ नि।
माया थापा है। ल हजुरहरूलाई यो सम्मान, फुलको सम्मान सधैँ तपाईँको जीवन, व्यक्तिगत जीवन, व्यावसायिक जीवन, पारिवारिक जीवन सुखद होस्। राम्रो श्रीमान पाउनु भएको छ, सबै सबै नारीहरूले त्यति इमान्दार श्रीमान पाउनु। नेपाल प्रहरीको तर्फबाट, नेपाल प्रहरी संघको तर्फबाट, जिल्ला प्रहरी कार्यालय स्याङ्जाको तर्फबाट, म जिल्ला प्रहरी कार्यालय स्याङ्जाको निमित्त प्रमुखको तर्फबाट हजुरहरूलाई धेरै धन्यवाद, नमन हाम्रो तर्फबाट है त। सधैँ यसै गरी सबैजना चाहिँ यतिको भाग्यमानी श्रीमान, के अरे इमान्दार श्रीमान पाउनुहोस् आम नेपाली दिदीबहिनीहरूले, आमाहरूले। म त्यही भन्न चाहन्छु, यतिको इमान्दारिता देखाइदिनु भएको छ। यो इमान्दारिताको मोल छैन, अमूल्यको छ यो इमान्दारिता। धेरै राम्रो गर्नुभएको छ, धेरै खुसी लाग्यो। अब यो साथी उहीले नै सम्मान गर्दै
त्यो उता अन्त यो पनि। दाइ, दाइ, प्लिज, ल, दाइ,
खुसीले दिनुभएको हो। अब यो सामान हजुरले नै हस्तान्तरण गरिदिनु मलाई है। हजुरले भेटाएको सामान जस्ट केही गर्नु परेन, यतिको मात्रै गर्नु, सामान यही चाहिँ यतिको मात्रै गरिदिनुहोस्। हजुरले चाहिँ दिएको गरिदिनुहोस्, यतिको मात्रै गर्नुहोस्।
ताली, ताली सबै।
धेरै धन्यवाद। अब हजुरको सामान।